असम नेपाली साहित्य सभा बोकाघाट जिल्ला समितिको आयोजनामा अनेसासका केन्द्रीय उपसभापति तिलक शर्माको सिलो सँगालो नामक कृतिको विमोचन गरिन्छ। उक्त सभामा अनेसासका केन्द्रीय सभापति दुर्गा खतिवडा, कार्यकारी सभापति डाक्टर चिन्तामणि शर्मा, महासचिव मदन थापाको साथमा धेरैजना गण्यमान्य व्यक्तित्वको उपस्थिति रहेको थियो।
र बहुत दिन अघिदेखि नै एउटा पुस्तक, एउटा कृति निकालौँ भन्ने एउटा मनमा धारणा थियो। साथीभाइहरू पनि यो एउटा कर लगाइराख्नु भएको थियो, हौसला दिइरहनु भएको थियो र छेउमै महाधिवेशन आउँदैछ र म स्वागतकारिणी समितिको सभापति पनि हुँ, त्यस नाताले पनि होइन हौ यति लेखिराख्नुहुन्छ, एउटा पुस्तक त चाहिन्छ भनेर साथीभाइहरूको एउटा दबाबमा विभिन्न समयमा लेखिएका मेरा विधाहरू सङ्कलित गरेर यो सिलो सँगालो बनिएको हो।
यसभित्रका विषयवस्तुहरू के कस्ता छन् अलिकति जानकारी।
म आजको यो समयमा एक वर्ष अघि अमेरिकामा थिएँ। प्राय एक महिनाभन्दा बढी समय अमेरिकाको जर्जिया राज्यमा बिताएको थिएँ। त्यहाँ म घुमफिर गरेका ठाउँहरूको, त्यहाँ भेटेको अभिज्ञताको र म अर्को राज्य फ्लोरिडामा पनि गएको थिएँ। त्यहाँ जाँदाको मैले भेटेका अनुभव तिनीहरूलाई मैले बटुली सामाजिक सञ्जालमा पोस्ट गरेका थिएँ र तिनै विषयलाई लिएर एउटा अमेरिका डायरी भन्ने छ। र विगत समयमा मैले हाम्रा लेखकहरूका विभिन्न निबन्ध सङ्कलन, कथा सङ्कलन, कविताको एउटा समीक्षा गरेको थिएँ, तिनीलाई नै यहाँ समेटेको छु र मेरा विभिन्न निबन्धहरू कोरिएका थिए, तिनीलाई समेटिएर यो सिलो सँगालो बनिएको हो।
कुरा के हो भने बहुत मान्छेले कतिपय मान्छेलाई एउटा उपमा दिने गर्छ, यो त व्यवसाय मात्रै हो, यसको के कला छ, के सिप छ, यसले के लेख्छ भने। तर उहाँले समय समयमा तिलक शर्माज्यूले जुन फेसबुकमा लेख्नुभयो, विशेष गरेर कि फेसबुकमा अब गत वर्ष उहाँ अमेरिका जानुभएको थियो, प्राय 1.5 महिनाको कार्यक्रम थियो अमेरिकामा, विभिन्न ठाउँ जब पुग्नुभयो त्यो ठाउँको जसरी वर्णना दिनुभएको छ, अमेरिका डायरी भन्ने पहिलो अध्याय छ, यससँग म एकदम सुरुदेखि अन्तसम्म म संलग्न छु।